विवेकले गरिएको निर्णय, धैर्यपूर्वक गरिएको परिश्रम र ईश्वरप्रतिको विश्वासले असम्भव देखिने कार्यलाई पनि सम्भव बनाउन सक्छ। दर्शकवृन्द, जय श्रीकृष्ण, प्रणाम, राधे राधे। ज्योतिष सेवा सदनको युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म छु एस्ट्रोलोजर प्रेमानन्द शास्त्री। सम्पूर्ण ग्रहहरूको गोचरलाई आधार बनाएर 2083 साल आषाढ महिनामा हजुर कन्या राशिका जातकहरूको लागि कस्तो कस्तो अवस्था बनेको छ त, हजुरको जीवनमा कस्तो प्रभाव पार्नेछ, भाग्यको साथ मिल्छ कि मिल्दैन अनि कस्ता सावधानीहरू अपनाउनु पर्नेछ, आउनुहोस् गोचरका आधारमा सम्पूर्ण ग्रहहरूले बनाएको योग तथा अवस्थाको समेत मूल्याङ्कन गर्दै विस्तृत रूपमा हामी यो भिडियोमा विश्लेषण गर्दैछौँ। कृपया अन्तिमसम्म हेर्नुहोला, किनकि हामीले अन्तिममा यो गोचरको अशुभ प्रभावबाट बच्नको लागि र शुभ प्रभावलाई वृद्धि गर्नको लागि के कस्ता उपायहरू गर्न सकिन्छ त्यसको बारेमा पनि जानकारी दिनेछौँ। यो गोचर हामीले हजुरको जन्म राशिको आधारमा अथवा चन्द्रमाको आधारमा तयार गरेका छौँ। 2083 सालको असार महिना कन्या राशि हुने हजुर को लागि भाग्य, धन, कर्म र आध्यात्मिक उन्नतिको दृष्टिकोणले महत्त्वपूर्ण रहने देखिन्छ। विशेषतः लाभेश चन्द्र राशिबाट एकादशस्थ उच्च बृहस्पति, सप्तमस्थ शनि तथा अष्टम राहुको प्रभावले परिश्रमको प्रतिफल पाइने, प्रतिस्पर्धाहरूमा विजय हासिल गर्न सकिने अनि त्यस्तै आर्थिक सुधारका अवसरहरू प्राप्त हुने सङ्केत देखिएको छ। यद्यपि दाम्पत्य जीवन, स्वास्थ्य, आकस्मिक खर्च आदिमा भने सावधानी अपनाउनु पर्ने देखिन्छ। त्यसलाई हामी विस्तृत रूपमा यहाँहरूलाई सम्पूर्ण कुराहरू बताउनेछौँ। सर्वप्रथम कुरा गरौँ ग्रहको गोचरहरू कुन कुन भावमा कुन कुन ग्रहले गोचर गर्नेछन्, त्यो भएपछि हजुरले धेरै बुझ्नुहुनेछ। सर्वप्रथम गुरू बृहस्पति कर्कट राशिमा उच्च भएर हजुरको राशिबाट एकादश भावमा उच्च भएर है एकादश भावमा गोचर गर्दै हुनुहुन्छ। यो गोचर त करिब एक वर्षको लागि रहनेछ। मैले गुरू बृहस्पतिको लागि मात्रै गोचर हजुरको राशिको योभन्दा अगाडि नै भिडियो बनाएर पोस्ट गरिसकेको छु। त्यस्तै शनिदेवको गोचर मीन राशिमा हुनेछ। यो सप्तम भावमा रहनेछ। हजुरको राशिबाट सप्तम भावमा छ शनिको गोचर। राहु कुम्भ राशिमा छैटौँ भावमा गोचर हुनेछ भने केतुको गोचर सिंह राशिमा हजुरको राशिबाट द्वादश भावमा हुनेछ। त्यस्तै मङ्गलले सुरुवातमा मेष राशिमा गोचर गर्दै गर्दा हजुरको लागि अष्टम भावमा हुनेछ र असार 6 गतेपछि चाहिँ राशि चाहिँ मङ्गलले परिवर्तन गरेर वृष राशिमा गएपछि हजुरको लागि नवम भावमा गोचर बन्नेछ। त्यस्तै सूर्यदेवको गोचर असार महिनाभरिको लागि एउटा मात्र राशिमा मिथुन राशिमा रहनेछ, जुन हजुरको लागि दशम भावमा गोचर हुनेछ र महिना सकेपछि अन्तिममा बल्ल एकादश भावमा गोचर हुनेछ। महिनाको समग्र रूपमा लिँदाखेरि हजुरको नराम्रो तरिकाले बुझ्नुपर्ने चाहिँ छैन गोचर, तर केही केही कुरामा यहाँले सावधानी अपनाएर अलिकति ध्यान दिएर अगाडि बढ्नुभयो भने धेरै रोकिएका कामहरू बन्ने, धेरै कुरामा फाइदा हुने खालको नै गोचर रहेको छ। अब आर्थिक अवस्थाको लागि कुरा गर्नुपर्दा आर्थिक दृष्टिकोणले यो महिना हजुरको लागि अत्यन्त शुभदायी रहने सङ्केत देखिन्छ। किन भन्दा आम्दानीका नयाँ नयाँ स्रोतहरू खुलाउनेछ। जुन एकादश भावको गोचर मैले अघि कुरा गरेँ, यो चाहिँ गोचरहरूमा जस्तै बृहस्पति कर्कट राशिमा हुँदै गर्दा हजुरको लागि जुन उच्च भएर एकादश भावमा बसेको छ त्यो नै बहुत सकारात्मक छ। हजुरको लागि रोकिएका धनहरू समेत प्राप्त हुन्छन् यो गोचर अवस्थामा। व्यापार तथा व्यवसायमा हुनुहुन्छ, व्यापारी हुनुहुन्छ भने व्यापार विस्तार पनि हुन्छ, बढ्छ पनि, आम्दानी आर्थिक त उसै फाइदा हुन्छ नै, घाटामा जाँदैन, फाइदा हुन्छ। र पनि त्यति मात्र नभइकन व्यापार एक्सपान्ड हुने खालको, बढ्ने खालको पनि समय आएको छ। त्यस्तै गरी मित्र, आफन्त, शुभचिन्तकहरूबाट एकदमै राम्रो सहयोगहरू पाइन्छ, यथेष्ट सहयोगहरू पाइन्छ। अनि यो सूर्य दशम भाव तथा एकादश भावमा रहँदाखेरि त्यस्तो गोचरमा पनि प्रतिष्ठामा वृद्धि हुने, आयमा वृद्धि हुने कुराहरू हुन्छन्। दशम भाव पनि कर्मभाव हो, त्यस कारणले गर्दा यो हिसाबले पनि राम्रो छ। त्यस्तै उच्च बृहस्पतिले दीर्घकालीन आर्थिक स्थायित्वको लागि पनि एकदमै सपोर्टेबल मानिन्छ। जस्तै हजुरले लङ टर्मको लागि केही इन्भेस्ट गर्ने सोचमा हुनुहुन्छ भने यो अवस्थामा जुन एकादश भावमा उच्च बृहस्पति भएको बेलामा हजुरले त्यो लगानी, त्यस्तो टाइपको लगानीहरू गर्दा पनि राम्रो मान्ने गरिन्छ गोचरको हिसाबले। तर अलिकति सावधान हुनुपर्ने पनि कुरा हुन्छ यहाँनिर। अनावश्यक खर्च नगर्नुहोला। यो असार महिनाभरि अनावश्यक खर्च गर्दाखेरि गाह्रो पर्छ। खर्चमा चाहिँ एकदमै नियन्त्रण गर्नै पर्छ। भावनामा बगेर ठुल्ठुलो लगानी अन्धाधुन्द स्टडी नै नगरिकन जहाँ भेट्यो त्यहीँ फाइदा हुन्छ भनेर त्यसरी लगानी नगर्नुहोला। भाग्यमा छ भन्दैमा ढोकामा दुध धोएर अडिँदैन। त्यस कारणले गर्दा अलिकति राम्रोसँग मूल्याङ्कन गरेर, सोचेर, बुझेर, सम्झेर, हेरेर अनि मूल्याङ्कन राम्रोसँग गरेपछि मात्रै लगानी गर्नुहोला। कुनै पनि लगानी गर्दा लङ टर्मको लागि, सर्ट टर्मको लागि त हजुरलाई त्यस्तो धेरै सोच्नु पर्दैन, आम्दानी हुन्छ नै, तैपनि जथाभावी लगानी नगर्नु भन्ने कुरा हो। र पेसा व्यवसायको कुरा गर्नु पर्यो भने हजुरलाई जो पेसा छैन, कामहरू छैन, भने यो गोचरले मजाले काम पनि दिने, बेरोजगारलाई रोजगार दिने खालको गोचर हो। कर्मक्षेत्रको दृष्टिकोणले विशेष उपलब्धि दिने नै गोचर मानिन्छ। सूर्य दशम भावमा हुनुहुन्छ, त्यस कारणले गर्दा पद प्रतिष्ठामा वृद्धि हुन्छ। दशम भाव प्रेस्टिज, मान सम्मान, इज्जत, मर्यादालाई बढाउने पनि घर हो। सरकारी तथा प्रशासनिक क्षेत्रहरूमा हुनुहुन्छ भने त्यहाँ चाहिँ लाभ प्राप्त हुन्छ, राम्रो हुन्छ, मान सम्मान सहितको हजुरलाई शुभ फल प्राप्त हुन्छ। त्यस्तै ठुला ठुला व्यक्तिहरू, वरिष्ठ व्यक्तिहरू, राज्यका ठुला चाहिँ निकायमा रहने व्यक्तित्वहरूसँग सहयोग प्राप्त हुने, सद्भाव प्राप्त हुने त्यस्तो खालको वातावरण यति बेला बन्छ। नयाँ जिम्मेवारी पनि हजुरले पाउन सक्नुहुन्छ। यदि कुनै त्यस्तो जिम्मेवार पदमा हुनुहुन्छ भने पदमा चाहिँ जिम्मेवारी अझै बढ्न सक्छ र जिम्मेवारी पनि बढ्छ, हजुरलाई मान सम्मान अवार्ड पनि प्राप्त हुन्छ। त्यो खालको समय बनेको छ। अनि मङ्गल नवम भावमा पुगेपछि चाहिँ अब भाग्यको साथ प्राप्त हुन्छ, लामो यात्राको अवसर हुन्छ। मङ्गल त 6 गतेबाट पुग्छन्, यो 6 गतेसम्म चाहिँ अलिकति नराम्रो हो। त्यसमा चाहिँ यात्राको अवसरहरू हुन्छ। भाग्यस्थानमा चाहिँ त्यो पोजिटिभ मानिन्छ। विदेश तथा उच्च शिक्षा अथवा विदेश जानलाई काम रोकिएर बस्नुभएको, अल्झिरहेको, कामै नबनेको अवस्थाहरू छ भने हजुरलाई यो गोचरले विदेशको पनि बाटो खुल्नेवाला छ। मङ्गलको गोचरले पनि हजुरलाई विदेशको बाटो खोल्छ। धार्मिक तथा आध्यात्मिक कार्यमा रुचि बढाउँछ। रुचि मात्रै नभइकन त्यसमा चाहिँ संलग्न सरिक हुने खालको वातावरणहरू पनि देखा परेको छ। अब पारिवारिक जीवनको कुरा गर्नुपर्दा पारिवारिक जीवन सामान्यतया सुखद रहने देखिन्छ। परिवारको सहयोग प्राप्त हुन्छ यो गोचरकालमा। त्यस्तै गरी माता पिता, दाजुभाइ आदिको सहयोग प्राप्त हुन्छ। शुभ कार्यको सम्भावना रहेको छ, शुभ कार्यहरू हुने खालको गोचर बनेको छ। दाजुभाइ आफन्तसँग, घर परिवारसँग मात्रै नभइकन आफन्त, इष्टमित्र, कुल कुटुम्ब सबैसँग बिग्रिएको सम्बन्ध पनि सुधार हुने र योभन्दा अगाडि सबै कुराहरू एकदमै मतलब नभएको, आउजाउ नभएको यस्तो अवस्थाहरू छ भने पनि अब चाहिँ यो गोचरले हजुरलाई आत्मीयता बढाइदिन्छ, नजिकपन बढाइदिन्छ र आउने जाने यताउता सरसहयोगको वातावरणहरू खुल्ला गरेको छ। केतुको 12औं घरमा हुनु त्यसलाई अलिकति एउटा हिसाबले त राम्रो पनि मानिन्छ। मोक्षकारक ग्रह हो केतु। केतु 12औं घरमा जाँदा मोक्षको कारक ग्रह, त्यहाँ जाँदा एकदमै मोक्ष मार्ग प्रशस्त हुन्छ, बाटो खुल्छ। धार्मिक आध्यात्मिक मार्गमा हुनुहुनेहरूको लागि त उसै राम्रो भन्न पाइन्छ। तर यसले अलिकति एक्लोपन दिन्छ, वैराग्यता दिन्छ। वैराग्य नभइकन त ओहो प्रभु परमात्मा भनिँदैन, फेरि वैराग्य जागनी गराउने यो एउटा हिसाबले केतुलाई चाहिँ अलिकति हिसाबले नराम्रो मानेको हुन्छ भने अलिकति हिसाबले राम्रो मानेको हुन्छ। मेरो बुझाइमा केतुलाई नराम्रो मानिँदैन, राम्रो मानिन्छ है, किनकि हामीलाई आध्यात्मिक लाभ दिन्छ। वैराग्य आउनै पर्छ, वैराग्य नआएर हुँदैन। हामी यो संसारमा घर परिवार आफन्त यहाँ त्यहाँ पैसा रुपियाँ कमाउने खाने त्यसको लागि मात्र आएका होइनौँ। त्यस कारणले गर्दा केतु शुभ हो 12औं घरमा, हजुरलाई त्यो कुराको आभास गराइदिन्छ यो गोचरकालमा। परिवारभन्दा बाहिरका विषयमा बढी व्यस्तता गराइदिने, परिवारलाई वास्ता नदिने अथवा आफूले गरेको कामभन्दा बाहिर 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 ध्यान बढी जाने हुनसक्छ यो गोचरकालमा। त्यो केतु 12मा हुँदा पनि त्यो चाहिँ अवस्थाहरू बनाइदिन्छ। त्यसलाई चाहिँ हजुरले अलिकति आफूले आफूलाई कन्ट्रोल गर्नु पर्यो। ओहो मैले किन यसरी काममा ध्यान दिने भ्याइनँ, किन परिवारलाई ध्यान दिने भ्याइनँ भन्ने जस्तो कुरामा चाहिँ आफू अलिकति बिउजिनुपर्छ, त्यो ध्यान दिनु होला। अब प्रेम, दाम्पत्य जीवन, सन्तान भावको पनि कुराकानी गरौँ। पाँचौँ भावबाट हामी यो सन्तानहरू हेर्छौँ। जस्तै यहाँ चाहिँ प्रेम सम्बन्धको कुरा गर्नुपर्दा प्रेमको बारेमा भनिहालेँ। प्रेमको बारेमा कुरा गर्नुपर्दा सामान्यतया शुभ सङ्केत देखिए तापनि अलिकति अपेक्षा बढी गर्नुभयो, अलिकति चाहिँ मैले भनेको जे हो त्यो ठिक हो, मैले भनेको मान्नुपर्छ, मैले भनेको हुनुपर्छ भन्ने जस्तो चाहिँ अलिकति अहम बढाउनु भयो भने त्यसले चाहिँ तनाव पनि निम्त्याउँछ, बिग्रिने भत्किने पनि स्थिति आउन सक्छ। प्रेममा चाहिँ धेरै सावधानीको, सहनशीलताको खाँचो परेको छ यो महिनामा। प्रेम जीवनमा केही दरार आउन सक्छ, मन अलिकति नराम्रो हुन सक्छ, धमिलो हुन सक्छ, मनमुटावको स्थितिहरू बन्न सक्छ, त्यसलाई त्यसरी बुझ्नु होला। दाम्पत्य जीवनमा रहनुहुनेहरूको लागि यो सप्तममा शनिको गोचर छ। मैले अघि सुरुमा भने त्यो सप्तममा शनिको गोचरलाई त्यति राम्रो मानिँदैन दाम्पत्य जीवनको हिसाबले। पति पत्नी बिच दूरी बढाइदिने खालको, अलिकति नजिकपन बनाउँदैन, त्यसले दूरी उल्टै बढाइदिन्छ, मतभेदहरू सिर्जना हुन्छ, एउटाको कुरा अर्कोलाई मन पर्दैन, अर्कोको कुरा अर्कोलाई मन पर्दैन, त्यस्तो खालको वातावरणहरू बनाइदिन्छ। त्यसलाई हजुरले आफैले म्यानेज गर्नुपर्ने हुन्छ। जीवनसाथीको स्वास्थ्यप्रति ध्यान दिनुपर्छ, किनकि सप्तमस्थ शनिले जीवनसाथीलाई चाहिँ रोग व्याधिहरू दिन्छ, तनाव दिन्छ, समस्या थपिदिन्छ। त्यो शनि सातौँ स्थान भनेको श्रीमान वा श्रीमतीको यो जीवनसाथीको घर हो। त्यस कारणले गर्दा त्यहाँ भएको शनिको गोचर प्रभावले अलिकति समस्या चाहिँ निम्ताउन सक्छ। त्यस्तै गरी धैर्यता, आपसी समझदारीता, सहनशीलताको एकदमै आवश्यक परेको छ यो गोचरकाल अथवा असार महिनाभरि। यहाँले त्यति कुरा म्यानेज गर्न सक्नुभयो भने यो दाम्पत्य जीवनमा पनि त्यस्तो धेरै नराम्रो अरू कुरा हुँदैन, त्यतिमा चाहिँ ध्यान दिनुपर्छ।
अब सन्तान पक्षको कुरा गरौँ। सन्तान पक्षको कुरा गर्नुपर्दा सन्तानको चाहिँ छोराछोरीहरूको उन्नति प्रगति हुने खालको, बिग्रेका भत्केका रोकिएका कामहरू बाटो खुल्ने खालको, समग्रमा छोराछोरीको तर्फबाट राम्रो खबर, राम्रो समाचार सबै कुरा बनेको देख्न पाइन्छ। र नयाँ सन्तानको सोचमा हुनुहुन्छ, सन्तान जन्माउने विचार गरिरहनु भएको छ भने पनि यो गोचरकाललाई राम्रो मानिन्छ। त्यो हिसाबले पनि सन्तान सुख प्राप्त हुने खालको गोचर हो। विद्यार्थीको लागि चाहिँ जस्तै मैले अघि पनि भने उच्च शिक्षाको लागि देश विदेशको लागि सोचिरहनु भएको छ र काम रोकिएको छ भने यसले सफलता दिन्छ। विशेष गरेर अनुसन्धान रिसर्च बेसका विद्यार्थीहरूको लागि एकदमै राम्रो छ, केही पनि सोच्नु पर्दैन रिसर्च बेसमा हुनुहुनेहरूको लागि। त्यस्तै अब प्रतियोगी परीक्षाहरू, लोकसेवाहरूको तयारी गरिरहनु भएको छ, जागिर खान पाए हुन्थ्यो अथवा शिक्षक सेवा आयोगको तयारी गरिरहनु भएको छ, कुनै त्यस्तै खालको प्रतियोगी परीक्षाहरूको तयारी गरिरहनु भएको छ भने त्यसमा चाहिँ राम्रो छ। तर प्राविधिक पक्ष, प्राविधिक फिल्डमा भयो भने चाहिँ प्रशासनिक भन्दा बढी चाहिँ अलिकति प्राविधिक पक्षमा राम्रो छ। प्राविधिक नै कर्मचारीको रूपमा जागिर खाने इच्छा गरेर तयारी गर्नुभएको छ र प्राविधिकमा लड्दै हुनुहुन्छ भने नाम निस्किने सम्भावना प्रबल छ, त्यसरी बुझ्नुहोला। प्रशासनिकमा अलिकति कमजोर छ भने प्राविधिकको लागि एकदमै राम्रो छ यो गोचर। त्यस्तै अब विदेशको लागि त मैले भने विदेशको प्रयास गर्दा गर्दा काम बिग्रेको, असफल भएको, रोकिएको, भिसा नलागेको, नपत्याएको त्यो सबै कुरा चाहिँ समाधान हुन्छ। विदेशको काम चाहिँ बन्छ, तर सोचेको भन्दा बढी खर्च हुने, सोचेको भन्दा बढी तनाव हुने र अलिकति अन्तिम अन्तिममा काम बन्ने त्यस्तो खालको हुन्छ। अलि तनाव भइसकेपछि बल्ल काम बन्ने, ओहो अब त बन्दैन, लौ बर्बाद भयो भन्ने बनाएर अनि काम बन्छ। नआत्तिनु, धैर्यता चाहिँ त्यस कारणले पनि चाहिन्छ। हजुरको काम बन्नेवाला छ विदेशका कामहरू यति बेला। अब धार्मिक क्षेत्रमा हुनुहुन्छ, दर्शनको क्षेत्रमा, आध्यात्मिक दर्शनमा हुनुहुन्छ, कुनै पनि दर्शनको दार्शनिक क्षेत्रमा अथवा ज्योतिषीय क्षेत्रमा हुनुहुन्छ अथवा पण्डितजीहरू कथावाचकहरू हुनुहुन्छ अथवा त्यस्तै आध्यात्मिकताप्रति रुचि राख्ने आध्यात्मिक क्षेत्रमा जति पनि हुनुहुन्छ, अध्यात्मलाई चाहिँ आफ्नो बाटो बनाउँदै हुनुहुन्छ, अध्यात्मप्रति चाहिँ एकदमै चासो बढाइरहनु भएको छ, हजुरहरूको लागि यो गोचर एकदमै राम्रो, महत्त्वपूर्ण, एकदमै राम्रो छ। त्यति मात्र नभइकन म यहाँ केही कुरा थप्छु अझै पनि। जस्तै साधना गर्ने साधकहरूको लागि यो गोचर एकदम राम्रो छ। यो किन पनि राम्रो छ थाहा छ, शनि मङ्गलले मात्र साथ दिएको अवस्था होइन यति बेला। यति बेला बाह्रौँ घरको केतुले पनि एकदमै अच्छा साथ दिइरहनु भएको छ साधकहरूको लागि। विशेष गरी गुरु कृपा प्राप्त गर्नको लागि, गुरु प्राप्त गर्नको लागि, गुरु नै पाइएको छैन, लौ न प्रभु कहिले होला भनेर बसिरहनु भएको छ भने यो गोचरकालमा हजुरले गुरु प्राप्त गर्ने सम्भावना प्रबल रहेको छ। र गुरु प्राप्त गरिसक्नु भएको छ, दीक्षा पनि ग्रहण गरिसक्नु भएको छ, सिद्धि प्राप्त भइरहेको छैन, जति गर्दा पनि मन्त्र सिद्धि भएको छैन, जति गर्दा पनि इनर्जी चाहिँ बढेको छैन, त्यस्तो फिल गरिरहनु भएको छ। अब त्यस्तो फिल हुँदैन। यो गोचरले हजुरलाई एकदमै राम्रो फिल गर्न सक्नुहुनेछ अथवा गुरु कृपा प्राप्त हुन्छ यो गोचरकालमा, त्यस कारणले पनि राम्रो छ। आध्यात्मिक तन्त्र मन्त्र, ज्योतिष, साधक, योगा, यी विधाहरूको लागि चाहिँ बढी नै राम्रो मान्नुहोला। यो चाहिँ एकदमै राम्रो हजुरलाई स्वर्णिम अवसर आएको छ यो चाहिँ। त्यस्तै स्वास्थ्य क्षेत्रको पनि कुरा गरौँ न। अब स्वास्थ्यमा चाहिँ अलिकति गडबड कहाँनिर छ भन्दा राहुको प्रभाव छैटौँ घरमा हुने, अनि त्यसपछि अब शनि पनि सातौँमा बसेर उता लग्न देख्ने, अब यस्तो यस्तो प्रभावहरू जुन बनेको छ नि, यसले गर्दा यो रोगमाथि विजय प्राप्त त छैटौँको राहुले पनि गराउने मान्छौँ हामी, तर समस्या हुन्छ। समस्या भएर दुःख पाएर बल्ल विजय प्राप्त हुने हो। युद्धै नहुनु राम्रो हो, युद्ध भएर जित्नुभन्दा युद्ध नहुनु राम्रो हो कि होइन? युद्ध हुन्छ, जित अवश्य हुन्छ भन्नभन्दा त युद्धै नहुनु राम्रो मानिन्छ हो। त्यस भएर युद्ध हुन्छ, जित मात्रै हुन्छ तर युद्ध हुन्छ भनेपछि एकदमै यहाँले पेट सम्बन्धी समस्या भोग्नुपर्ने हुन्छ। विशेष गरेर पाचन क्रियामा सम्बन्धित समस्याहरू आउन सक्छ। हजुरलाई ग्यास्ट्रिक स्यास्ट्रिक भन्ने, अब सामान्य भन्दा ग्यास्ट्रिक भनिन्छ, त्यसले चाहिँ व्यापक दुःख दिन सक्छ, ध्यान दिनुहोला। रक्तचापको समस्यामा हुनुहुन्छ, ब्लड प्रेसरका रोगीहरू हुनुहुन्छ भने त्यसले अलिकति बढी नै दुःख दिन सक्ने यो गोचर हो। ब्लड प्रेसरकै रोगी नै हुनुहुन्छ, नियमित औषधिमै हुनुहुन्छ भने नियमित एकदमै डाक्टरको निगरानीमा पनि रहनुहोला भन्छु मैले। अचानक यो चाहिँ प्रेसर घट्ने वा बढ्ने हुनसक्छ र तनाव बढाउन सक्छ, निन्द्रामा कमी हुन्छ यस्तो गोचरमा र माइग्रेन, डिप्रेसन, एन्जाइटी यस्तो बिमारीहरूको लागि अलि समस्या थपिदिन्छ यो गोचरले। त्यस कारणले गर्दाखेरि पनि यहाँले खानपान मात्रै नभइकन योगा मेडिटेसनलाई पनि विशेष ध्यान दिनुहोला। ध्यान गर्ने बानी गर्नुभयो भने, साधना गर्ने बानी गर्नुभयो भने यस्ता सामान्य समस्याहरू यत्तिकै हटेर जान्छन्। अनि अष्टमस्थ मङ्गलको प्रारम्भिक प्रभावको कारणले गर्दाखेरि जुन थोरै प्रभाव छ 2-4 दिनको लागि डराउनु पर्दैन, त्यसले चाहिँ चोटपटक र दुर्घटनाप्रति लक्षित गर्दछ।
दुर्घटनाको सङ्केत दिएको छ। यो 6 गतेसम्म लगभग यो पहिलो हप्ता हजुरले असारको पहिलो हप्ता एकदमै सावधान रहनुपर्छ। कतै गाडी घोडा यताउता प्रयोग गर्ने जातकहरूले चाहिँ अलि सावधान भएर स्पिड कन्ट्रोल गर्ने, हुन त सधैँको लागि सावधान हुनुपर्छ सवारी साधन चलाउँदा, तर यो गोचर चाहिँ अलि नराम्रो खालको समय भएको कारणले गर्दाखेरि बढी ध्यान दिनुहोला भन्ने कुरा मेरो हो। समग्रमा स्वास्थ्य समस्या चाहिँ सामान्यभन्दा त्यस्तो त्यो डराउनै पर्ने खालको त होइन, अनि अलिकति सामान्यभन्दा केही उतार चढाव हुने मात्रै कुरा हो, त्यस्तो धेरै नै गाह्रो बनाउँदैन र सामान्य दुर्घटनाहरूको भय सम्भावना भएको कारणले गर्दाखेरि मैले यहाँलाई त्यो पनि कुरा राखेँ। र अब धार्मिक आध्यात्मिक पक्षमा कुरा गर्नु पर्दाखेरि यो गोचर जुन नवम भाव हेर्दाखेरि पनि बाह्रौँ भाव हेर्दाखेरि पनि यो गोचरलाई राम्रो मानिन्छ। आध्यात्मिक दृष्टिकोणले अत्यन्तै शुभ छ। तीर्थयात्राको अवसर पनि दिन्छ यो गोचरले। अनि अब गुरु, सन्त, महन्त, साधु, तपस्वीहरूको चाहिँ सान्निध्य प्राप्त हुने, आशीर्वाद प्राप्त हुने, अघि मैले गुरु पनि प्राप्त गर्न सक्नुहुन्छ यदि खोजी गरिरहनु भएको छ भने त्यो कुरा गर्ने यो गोचर त्यसको लागि राम्रो छ। मन्त्र जप साधनामा प्रगति मात्रै होइन, सिद्धि प्राप्त गर्न सक्नुहुन्छ, लागि पर्नुहोला। त्यस्तै धार्मिक कार्य दान पुण्यमा रुचि बढ्ने, धार्मिक कार्यमा रुचि बढ्ने, धर्मकर्ममा मन लाग्ने, धर्मकर्मको कामहरूमा सरिक हुन पाइने खालको गोचर छ। शुभ कार्यहरू हुन्छ, घरमा पनि कुनै शुभ कार्यहरू हुने सङ्केत देखिन्छ र सानोतिनो धार्मिक यात्राहरू पनि सम्भावना बनेको छ। भाग्यभावमा मङ्गल पुगेपछि धर्म कार्यमा उत्साह पनि बढ्छ भनेको यो पहिलो हप्तापछि अझ राम्रो हुन्छ, धार्मिक गतिविधिहरूको लागि झन् राम्रो हुन्छ। अब यहाँनिर सावधानीका कुरा अझै मैले हजुरलाई गर्नुपर्छ। जस्तै दाम्पत्य जीवनमा सावधान रहनु, मैले अघि थोरै कुरा भने दाम्पत्य जीवनमा चाहिँ त्यो शनिको प्रभावले त्यस्तो राम्रो भन्दैन है, त्यस कारणले गर्दाखेरि यो अलिकति ध्यान दिनुहोला। दाम्पत्य जीवनमा धैर्यता चाहिँ चाहियो कि धैर्यता चाहियो, सहनशीलता चाहियो, त्यो कुरा गर्नुहोला। साझेदारी व्यवसायमा सोच विचार गरेर मात्रै निर्णय गर्नुहोला। जो पनि साझेदारीमा हुनुहुन्छ, जोइन्ट बिजनेस गरिरहनु भएको छ भने हजुरले आफ्नो निर्णय लागू नगर्नुहोला। सोच विचार सल्लाह गरेर अनि बल्ल पार्टनरको सल्लाह बिना कुनै पनि कुराहरू अगाडि नबढ्नुहोला। त्यस्तै गरी स्वास्थ्यलाई व्यवस्था गर्नुभयो, स्वास्थ्यलाई टाइममा खाने, टाइममा सुत्ने, आफ्नो दैनिकीलाई ध्यान दिनु भएन भने यो गोचरले फेरि हजुरलाई मजाले दुःख दिन्छ। त्यस कारणले गर्दा अघि पनि मैले थोरै स्वास्थ्यको कुरा गर्दै गर्दा स्वास्थ्यलाई सावधान रहनुहोला स्वास्थ्यमा भनी, त्यस कारणले गर्दा व्यवस्था नगर्नुहोला। क्रोध, अहङ्कार यी कुराहरूबाट झडङ्ग झडङ्ग रिस उठ्ने यी कुराहरूबाट अलिकति बस्नुपर्छ। मङ्गलको प्रभाव आठौँमा हुँदा त्यो चाहिँ अलिकति माङ्गलिक टाइपको ऊर्जा जागृत हुन्छ, जसको कारणले गर्दा झड्याङ झड्याङ रिस उठ्ने खालको स्थितिहरू बनाइदिन्छ। त्यस कारणले गर्दा क्रोधलाई, अहङ्कारलाई जित्नु होला हजुरले। त्यो भयो भने गोचरमा चाहिँ अलिकति राम्रो हुनेछ। अनावश्यक यात्रा, अनावश्यक चाहिँ कामहरू, अनावश्यक लगानीहरू नगर्नु, अन्धाधुन्द जानै पर्ने अति आवश्यक भएको मात्र यो पहिलो हप्ता चाहिँ अति आवश्यक नभइकन यात्रा पनि नगर्नु होला। पहिलो हप्ता मिल्छ भने आफ्नो दैनिकी घरबाट चलाउनेहरूको लागि सकेसम्म बाहिरका योजनाहरू, कामहरू नबनाउँदा राम्रो हुन्छ। यो चाहिँ सावधानी भयो। अब यो गोचरलाई अलिकति सावधानी त मैले बताएँ, यसलाई शुभ बनाउनको लागि अथवा यो अशुभ फल जुन छ त्यसलाई न्यूनीकरण गर्नको लागि केही उपाय पनि छ कि भन्ने लाग्दो हो। त्यसको लागि म केही कुरा बताउँछु। जस्तै उच्चस्थ बृहस्पतिलाई अझ त्यसलाई पोजिटिभ चाहिँ फल प्राप्त हुनको लागि बृहस्पति देवको लागि प्रत्येक बिहिबार भगवान श्रीहरि विष्णुको पूजा गर्न सक्नुहुनेछ। ओम ह्रीं बृहस्पतये नमः यो मन्त्र हजुरले 108 पटक दैनिक जप गर्न सक्नुहुनेछ। पहेँला चिजहरू, बेसार, पहेँलो कपडा अनि फलफुल, केरा, पहेँला फलफुल आदि दान गर्नु शुभ मानिन्छ। त्यस्तै सप्तम स्थानमा जुन शनि छ, जसको प्रभावले पार्टनरको लागि, जीवन साथीको लागि केही अशुभ अथवा सावधानीका कुराहरू मैले गरेँ, त्यसको लागि यहाँले प्रत्येक दिन शनिदेवको मन्त्र जप गर्न सक्नुहुन्छ वा शनिदेवको लागि सबैभन्दा राम्रो प्रत्येक शनिबार पिपलमा जल चढाउने र तोरीको तेल अथवा तिलको तेलमा चाहिँ बत्ती जलाउने, पिपलको अथवा चौतारो भनेपछि बुझ्नुहुन्छ, चौतारोमा गएर बिहानै शुभ यो चाहिँ बिहानको उज्यालो नभइकन छाया नदेखिने बेलामा ब्रह्ममुहुर्तमा है त, बिहानको ब्रह्ममुहुर्त शुभ मानिन्छ यो चाहिँ शनिबारको पिपलको पूजा गर्नको लागि। र त्यहाँ चाहिँ ओम सम शनिश्चराय नमः यो मन्त्र जप गर्न सक्नुहुन्छ अथवा घरमै बसेर पनि जप गर्न सक्नुहुन्छ। पिपलको जल चढाउने, बत्ती बाल्ने र परिक्रमा गरेर ढोगेर आएपछि घरमा बसेर आफ्नो आसनमा पनि ध्यान गर्न सक्नुहुन्छ। अझ सक्नुहुन्छ भने बीज मन्त्र पनि म दिन्छु हजुरलाई, ओम प्राम प्रीम प्रौम सह शनै नमः यो मन्त्र जप गर्न सक्नुहुन्छ। शनिदेवको लागि जान्नुहुन्छ भने प्रार्थना गर्न सक्नुहुन्छ अथवा यो भिडियो खोलेर सुन्न पनि सक्नुहुनेछ। ओम नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छायामार्तण्ड सम्भूतं तं नमामि शनैश्चरम् यो मन्त्र पनि जप गर्न सक्नुहुनेछ। हजुरले सक्नुहुन्छ भने ओम नमामि समीशान निर्वाण रूपम विभुं व्यापकं ब्रह्मवेद स्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेहं। यो मन्त्र अलिकति लामो छ, जान्नुहुनेहरूले, किताब पढ्न सक्नुहुनेहरूले रुद्राष्टकम भन्ने पाठ हो, यो पढ्नुभयो भने अत्यन्तै राम्रो। प्रत्येक शनिबार नछुटाउनु होला। जान्नुहुन्न भने मैले अघि भनेका मध्ये जति जति सक्नुहुन्छ जान्नुहुन्छ, आफ्नो बक्ष्य अनुसार पनि गर्न सक्नुहुनेछ। र वृद्ध असहायहरूको लागि चाहिँ एकदमै सेवा गर्नु, वृद्ध वृद्धाहरूलाई रेस्पेक्ट गर्नु, आदर गर्नु र कर्मले नै शुभ फल वृद्धि गराउन सकिन्छ। मैले सधैँ भन्ने गर्छु, शनिदेवलाई पूजा मात्रै गरेर कहिले पनि हजुरले सुधारको महसुस गर्न सक्नुहुन्न, जबकि कर्म राम्रो गर्नु भएन भने। त्यस कारणले गर्दा पूजा त गर्ने, पूजा मात्रै गर्ने होइन, कर्म राम्रो गरेर कर्मले पनि जित्ने, कर्ममा पनि पूजा हुनु पर्यो। त्यो भयो भने शनिको एकदमै व्यापक शुभ प्रभाव प्राप्त गर्न सक्नुहुन्छ। छैटौँमा राहु भएकोलाई शुभ फल पाउनको लागि हजुरले माता भवानीको, नवदुर्गा भवानीको आराधना पूजा गर्न सक्नुहुन्छ भने दुर्गा कवच, देवी कवच, देवी सूक्त पाठ गर्न सक्नुहुनेछ। यसमा पनि सक्नुहुन्छ भने सिद्धकुञ्जिका सजिलो पनि छ, सिद्धकुञ्जिका स्तोत्र पाठ गर्न सक्नुहुनेछ। प्रत्येक दिन गर्नु अत्यन्तै राम्रो हुन्छ। यसको लागि चाहिँ रोगी, दुखी, गरिब, असहाय, अपाङ्ग आदिलाई भोजन गराउनु भयो भने पनि राहुको प्रभावमा शुभ फल वृद्धि हुन्छ। र कालो कुकुरलाई भोजन गराउने, रोटी खुवाउने पनि चलन छ, त्यसबाट पनि राहु केतुको प्रभावलाई हामीले लिन सक्छौँ, शुभ लिन सक्छौँ। भगवान श्री गणेशजीको पूजा गर्नुभयो भने केतुको 12औं भावको फलबाट, गोचरबाट शुभ फल प्राप्त हुन्छ हजुरलाई। ओम केम केतवे नमः यो मन्त्र जप गर्न सक्नुहुनेछ केतुको लागि। र मैले अघि राहुको भने, राहु र केतु जहिले पनि राहु गर्दा केतु पनि गर्नुपर्छ। केतु गर्नु पर्यो भने राहुको पनि छुटाउनुहुन्न, यो चाहिँ विचार गर्नुहोला सधैँभरि केही गर्दै हुँदाखेरि। त्यस्तै बुध ग्रहको कृपा प्राप्त गर्नको लागि बुधबारको दिन भगवान श्री गणेशको पूजा गर्नुहोला र ओम भूम बुधाय नमः। अब तान्त्रिक हुनुहुन्छ, साधनामा हुनुहुन्छ, कोही साधक नै हुनुहुन्छ भने पञ्चमुखी गणेशजीको पूजा गर्न सक्नुहुन्छ। फेरि पञ्चमुखी गणेशजी जसको पनि लागि पनि मैले सिफारिस गर्न सक्दिनँ। एज अ साधक गुरु हुनुहुनेहरूले र दीक्षा लिइसकेका, तन्त्र मन्त्रमा लागिसकेका तान्त्रिक व्यक्तिहरू भनौँ अथवा साधकहरू भनौँ, हजुरहरूले मात्रै पञ्चमुखी जुन गणेशको 5वटा शिर भएको गणेशजीको हुन्छ त्यो साधना गर्न सक्नुहुनेछ। किनकि पञ्चमुखी गणेशजीको कुरा बेग्लै छ, यहाँले सामान्य अवस्थामा त्यो नगर्नुहोला, गणेशजीकै गर्नुहोला है त। त्यस्तै यहाँले हरियो कलरका चिजहरू, हरियो सागसब्जीहरू दान गर्न सक्नुहुन्छ अथवा मुगा दान गर्न सक्नुहुन्छ अथवा यहाँले चाहिँ बुधबार पन्ना रत्न धारण गर्न सक्नुहुन्छ बुधको कृपा प्राप्त गर्नको लागि। त्यो रत्न धारण गर्दा चाहिँ कुण्डली नहेराई, चिना नहेराई, सल्लाह नलिकन, परामर्श नलिकन नगर्नुहोला। त्यस्तै यो चाहिँ असार महिनाको गोचरको लागि हजुरको लागि शुभ रङ रहेको छ, हरियो रङ शुभ छ, हल्का पहेँलो रङ पनि हजुरको लागि शुभ हुनसक्छ र सेतो रङ शुभ हुनसक्छ। शुभ अङ्कमा 3 अङ्क, 5 अङ्क र 6 अङ्क हजुरको लागि शुभ रहेको छ भने शुभबारमा बुधबार, बिहिबार र शुक्रबार हजुरको लागि शुभ रहेको छ। एकदमै समग्रमा होलसेलमा यहाँले 83 सालको असार महिना कार्तिक के अरे यो कन्या राशि हुनेहरूको लागि यो महिना हजुरको लागि विशेष आर्थिक उन्नति हुने महिना हो, कर्मक्षेत्रमा सफलता दिने महिना हो, प्रतिस्पर्धामा विजय गराउने महिना हो, भाग्योदयको चाहिँ अवसर प्राप्त गर्ने अथवा भाग्योदय हुने महिनाको रूपमा यो महिनालाई लिन सक्नुहुन्छ। उच्च बृहस्पति एकादश भावमा छन्, आय सम्मान आदि इत्यादि हुन्छ। यो अलिकति यहाँनिर गडबड भएको मैले सावधान गराउनु परेको भनेको छैटौँमा राहु हुने, बाह्रौँमा केतु हुने, अनि सातौँमा यो शनि हुने, आठौँमा मङ्गल हुने, यति कुराको लागि हजुरलाई मैले अघि उपायहरू व्यापक तरिकाले भने, त्यस कारणले गर्दा ती उपायहरू गर्नुहोला। उच्चस्थ बृहस्पतिको कृपा, राहुको विजयी प्रभाव तथा सूर्य मङ्गलको कर्म र भाग्यमा प्राप्त सहयोगले कन्या राशि हजुरको लागि 2083 सालको असार महिना उपलब्धि, सम्मान र आर्थिक उन्नतिको महत्त्वपूर्ण समय बन्न सक्ने प्रबल सम्भावना मैले देखेको छु। र यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हार्दिक आभार कृतज्ञता प्रकट गर्दछु। यस्तै यस्तै अन्य जानकारीमूलक भिडियो सामग्री हेर्नको लागि हजुरले हाम्रो ज्योतिष सेवा सदनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। र हजुर के राशिको हुनुहुन्छ, अरू राशिको हुनुहुन्छ भने हजुरले आफ्नो राशिको भिडियो हेर्नुभयो कि भएन अहिलेसम्म त्यहाँ कमेन्टमा लेख्नुहोला। हेर्नुभयो भने कस्तो लाग्यो र हजुर जो कन्या राशिकोले हेर्दै हुनुहुन्छ हजुरलाई यो सामग्री कस्तो लाग्यो, हजुरको जीवनमा पनि इम्प्लिमेन्ट गर्नुहोला। मैले जे जे उपायहरू, जे जे सावधानीहरू बताएँ कृपया त्यो पनि फलो गर्नुहोला। र यो सठिक प्रभाव जान्नको लागि यो त गोचरको मात्रै अथवा हजुरको राशिको आधारमा मात्रै मैले यो प्रभाव बताएको हो, त्यसलाई समग्र मूल्याङ्कन गर्नको लागि हजुरको जन्मकुण्डली योग्य ज्योतिषीको सल्लाहमा यहाँले यो गोचरको प्रभाव र जन्मकुण्डलीमा भएका ग्रहहरूको प्रभावलाई समग्रमा मूल्याङ्कन गरेर अनि जान्नुभयो भनेदेखि त्यसबाट हजुरलाई सटिक फल प्राप्त गर्न सकिन्छ अथवा सटिक कुरा थाहा पाउन सकिन्छ। त्यसको लागि यहाँले नजिकैको कोही गुरुहरूसँग, ज्योतिषीसँग सम्पर्क गर्नुहोला। यदि त्यस्तो सुविधा छैन भने हामीसँग ज्योतिष सेवा सदनमा सम्पर्क गर्न सक्नुहुन्छ। हामीलाई अथवा हामीसँग संसारको जुनसुकै स्थानबाट पनि सेवा लिन सक्नुहुन्छ। हामीले अनलाइनका सेवाहरू पनि उपलब्ध गराइरहेका छौँ। भन्दै यो सामग्रीबाट म एस्ट्रोलोजर प्रेमानन्द शास्त्री बिदा माग्छु। यहाँहरूको कल्याण होस्, शुभ होस्। जय श्री कृष्ण, प्रणाम, राधे राधे।